यदि सपना पूरा भइरहेको छैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन, किनकि रुखले हमेसा पात बदल्ने गर्छ, जरा होइन। सबै कुरा गुमाएर पनि तिमीमा केही गर्ने हिम्मत छ भने यो सम्झ कि तिमीले केही गुमाएका छैनौ। आफूभित्रको संसार चियाउन सक्नुपर्छ, तब बाहिरी संसार फिक्का लाग्नेछ। एक मिनेटमा जिन्दगी बदलिँदैन, तर एक मिनेटमा गरेको त्यो फैसलाले नै जिन्दगी बदलिन्छ। तिमी जति नै राम्रो किन नहौ, यस्तो कहिल्यै हुँदैन कि तिमीसँग सबै खुसी हुन्छन्। म त्यसलाई बहादुर मान्छु जसले आफैलाई जित्न सक्छ, त्यसलाई होइन जसले शत्रुलाई जित्दछ। यदि आफ्नो परिचय आफै दिनुपर्छ भने सम्झिनु कि सफलता अझै टाढा छ। यो रिसाउला, ऊ रिसाउला, उसलाई खुसी पार्छु, यसलाई खुसी पार्छु भन्दा भन्दै जिन्दगीले आफै खुसी हुन बिर्सिदिँदो रहेछ। तिमी जति कम बोल्छौ, मानिसहरू त्यति नै तिमीलाई सुन्न चाहन्छन्। आलोचनाबाट बच्ने तीन उपाय छन्: केही नगर, केही नभन र केही नबन। मेहनत र ज्ञानले आफूलाई यति सक्षम बनाउनुहोस् कि तपाईलाई जित्नको लागि कोसिस होइन, षड्यन्त्र गर्न परोस्। विश्वास गर्नुहोस्, पुरै दुनियाँ तपाईको अगाडि झुक्न सक्छ, बस तपाईभित्र त्यो झुकाउन सक्ने सामर्थ्य हुनुपर्छ। केही गर्नु छ भने आफ्नो मनको सुन्नुहोस्, किनकि भिडको तपाई हिस्सा बन्ने होइन, भिडको कारण बन्ने कोसिस गर्नुहोस्। आफ्नो व्यक्तित्वलाई यस्तो बनाउनुहोस् कि जो आज तपाईलाई देख्न चाहँदैनन्, भोलि तिनै मानिसहरू तपाईलाई देख्नको लागि तर्सिउन्। यो कुरा सत्य हो कि समयलाई रोक्न सकिँदैन, तर यो पनि सत्य हो कि यदि केही गर्ने अठोट गर्न सकियो भने समयले पनि हामीलाई रोक्न सक्दैन। जबसम्म तपाईले खोज्नु हुँदैन तबसम्म बाटो पाइँदैन, किनकि लक्ष्यको स्वभाव नै यही हो, त्यो आफै हिँडेर आउँदैन। यहाँ जहिले पनि कागती निचोर्दा कागतीको रस आउँछ, सुन्तला निचोर्दा सुन्तलाको रस आउँछ। जसको भित्र जे छ त्यही नै बाहिर आउने हो। भरोसा सधैँ आफैमाथि गर्न सिक्नुहोस्, किनकि अरूको सहारा जति नै बलियो भए पनि एक न एक दिन साथ छाडेरै जान्छ। जब मान्छे नै बदलिन्छन् भने जाबो भाग्य बदल्नु कुन ठुलो कुरा हो? बस एकचोटि आफूमाथि विश्वास गरेर त हेर। मेहनत र ज्ञानले आफूलाई यति सक्षम बनाउनुहोस् कि तपाईलाई जित्नको लागि कोसिस होइन, षड्यन्त्र गर्न परोस्। विश्वास गर्नुहोस्, पुरै दुनियाँ तपाईको अगाडि झुक्न सक्छ, बस तपाईभित्र त्यो झुकाउन सक्ने सामर्थ्य हुनुपर्छ। केही गर्नु छ भने आफ्नो मनको सुन्नुहोस्, किनकि भिडको तपाई हिस्सा बन्ने होइन, भिडको कारण बन्ने कोसिस गर्नुहोस्। आफ्नो व्यक्तित्वलाई यस्तो बनाउनुहोस् कि जो आज तपाईलाई देख्न चाहँदैनन्, भोलि तिनै मानिसहरू तपाईलाई देख्नको लागि तर्सिउन्। यो कुरा सत्य हो कि समयलाई रोक्न सकिँदैन, तर यो पनि सत्य हो कि यदि केही गर्ने अठोट गर्न सकियो भने समयले पनि हामीलाई रोक्न सक्दैन। जबसम्म तपाईले खोज्नु हुँदैन तबसम्म बाटो पाइँदैन, किनकि लक्ष्यको स्वभाव नै यही हो, त्यो आफै हिँडेर आउँदैन। यहाँ जहिले पनि कागती निचोर्दा कागतीको रस आउँछ, सुन्तला निचोर्दा सुन्तलाको रस आउँछ। जसको भित्र जे छ त्यही नै बाहिर आउने हो। भरोसा सधैँ आफैमाथि गर्न सिक्नुहोस्, किनकि अरूको सहारा जति नै बलियो भए पनि एक न एक दिन साथ छाडेरै जान्छ। जब मान्छे नै बदलिन्छन् भने जाबो भाग्य बदल्नु कुन ठुलो कुरा हो? बस एकचोटि आफूमाथि विश्वास गरेर त हेर। जब यो स्पष्ट हुन्छ कि लक्ष्य प्राप्त गर्न सम्भव छैन, तब लक्ष्य बदल्ने होइन, बरु आफ्नो काम गर्ने तरिका बदल्नुहोस्।
सफलता त्यो जमिन मुनिको पानी हो जुन 100 ठाउँमा 1 मिटर खन्नाले मिल्दैन, बल्कि एक ठाउँमा 100 मिटर खन्नाले मिल्छ। सजिलो जिन्दगीको लागि प्रार्थना नगर, बरु गाह्रो जिन्दगी सहन सक्ने क्षमताको लागि प्रार्थना गर। पौडी खेल्न सिक्न चाहन्छौ भने पानीमा हाम फाल, जमिनमा उभिएर तिम्रो त्यो चाहना पूरा हुन सक्दैन। सबैभन्दा गर्व गर्ने कुरा कहिल्यै पनि नलड्नु होइन, बरु जति पटक लडे पनि उठ्नु गर्वको कुरा हो। 1000 किलोमिटर यात्रा पनि केवल एक कदमबाट सुरु हुन्छ। इच्छा पूरा नहुँदा क्रोध बढ्छ, इच्छा पूरा भएपछि लोभ बढ्छ। त्यसैले जीवनलाई हरेक स्थितिमा धैर्य बनाइराख्नुपर्छ। एक निराशावादीले हरेक अवसरमा कठिनाई देख्छ र एक आशावादीले हरेक कठिनाईमा अवसर देख्छ। हावाले भरिएको बेलुन र घमण्डले भरिएको मान्छे उस्ता उस्तै हुन्, जसलाई फुटाउनै पर्दैन, आफै फुट्छन्। असफलताका दुई कारण छन्, कसैको सल्लाह नमान्नु र सबैको सल्लाह मान्नु। संसारको सबैभन्दा ठूलो चिहान मानिसको मन हो, जहाँ हजारौं सपनाहरूको कङ्काल भेटिन्छन्। सबैजना भन्ने गर्छन्, एक्लै आएको हुँ र एक्लै जान्छु, तर याद रहोस्, दुईजना बिना कोही आएका थिएनन् र चारजना बिना कोही जाँदैनन्। गरिबको पनि पेट भरियोस् भनेर भगवान आफै बजारमा बेचिन्छन् मूर्ति बनेर। जब तालमा पानी भरिन्छ माछाले कमिलालाई खान्छ, जब तालको पानी सुक्छ तब कमिलाले माछालाई खान्छ। धैर्य गर्नुहोस्, पालो सबको आउँछ। हरेक चङ्गालाई थाहा छ उसलाई अन्त्यमा फोहोरमा जानु छ, तर उसले पहिला आकाशलाई पनि छोएर देखाउनु छ। सम्बन्ध जति नै खराब किन नहोस् त्यसलाई तोड्ने नगर्नु, किनकि पानी जति नै धमिलो भए पनि त्यसले प्यास नबुझाउला, तर आगो अवश्य बुझाउन सक्छ। कठिन समयमा बुद्धिमान मानिस बाटो खोज्छ भने कायरले बहाना। जिन्दगीमा ठुलो चिज प्राप्ति भयो भन्दैमा सानोलाई नभुल्नु, किनकि जब सियोको आवश्यकता हुन्छ नि तब तरबारले काम गर्न सक्दैन। फुलको काम फुल्ने हो, फुलिरहन्छ। मेरो बासनाको मूल्याङ्कन भएन भनेर कचकच गर्दैन। दुईवटा कुराको चिन्ता गर्न छोडिदिनु, एउटा आफ्नो दुःख र अर्को अरूको सुख। जिन्दगी जिउन सजिलो हुन्छ।